क्यानाडामा फुड सर्भिस वर्कर्सको अवसर 2026मा र 2025मा कसरी अप्लाई गर्ने। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो एपिसोडमा। आज हामी कुरा गर्दैछौँ क्यानाडामा फुड सर्भिस वर्करको अवसरबारे। यदि तपाईँ कुक, हेल्पर, डिशवासर, बरिस्ता वा वेटर हुनुहुन्छ भने यो जानकारी तपाईहरूको लागि हो। यदि तपाईहरू क्यानाडा आउने सपना पुरा गर्नु छ भने यो भिडियो तपाईहरूका लागि एकदमै सजिलो हुनेछ, जुन मेरो एक्सपिरियन्सको अनुसारमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। क्यानाडामा यो सेक्टर किन इम्पोर्टेन्ट छ, पहिला यो कुरा जान्न एकदमै जरुरी हुन्छ। क्यानाडामा रेस्टुरेन्ट, होटल, क्याफेटेरिया र फास्ट फुड चेनहरू लाखौँ कामदारहरूको आवश्यकता परिरहेको छ। कोभिड पछि हस्पिटालिटी इन्डस्ट्रीमा फेरि बिस्तारै अगाडि बढ्दै गइरहेको छ र धेरै रेस्टुरेन्टले इन्टरनेसनल वर्करलाई हायरिङ गर्न थालेका पनि छन्। अब अर्को कुरो गरौँ, कस्तो कामहरू पर्छ। फुड सर्भिस वर्कर्समा यी कामहरू पर्छन्, जस्तै कि dishwasher, line cook, kitchen helper, service waiters, barista, coffee shop, food container, food जस्ता यी टिम हर्टन र म्याकडोनल्ड्समा पनि धेरै रूपमा हायरिङ गरिरहेको छ। यी सबै कामहरू LMIA, IMP international mobility program अन्तर्गत आउन सक्छ। यहाँसम्म आइसकेपछि तपाईहरूलाई जिज्ञासा हुन सक्छ कसरी अप्लाई गर्ने, यसको बारेमा कुरा गरौँ है त। अप्लाई गर्न तपाईले गर्नुपर्ने कामहरू बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। भन्दा पहिले रिज्युम बनाउनुहोस् क्यानाडा फर्माटमा, जुन कि गल्फ र नेपालतिर चल्ने सिभी यहाँ अलिकै फरक हुन्छ, तपाईहरूले बनाउनु पर्ने हुन्छ। र जब ब्याङ्क क्यानाडामा वा कम्पनीको वेबसाइटबाट आवेदन गर्नुहोस्। जब ब्याङ्क क्यानाडा वा कम्पनीको वेबसाइटबाट आवेदन गर्नुहोस्। जेन्युन जब अफर आएपछि LMIA process इम्प्लोयरले गर्छ। ध्यान रहोस्, पर्मिटमा अप्लाई गर्नुहोस्। धेरैजसो कम्पनीले इन्टरभ्यू पनि जुम वा वाट्सएपमा लिन सक्छन्। नआत्तिनुहोस्, यदि तपाईसँग यस्तो खालको इन्टरभ्यू वा जुममा वा वाट्सएपमा इन्टरभ्यू आउँछ भने तपाईले सजिलैसँग क्लियर गर्नुहुन्छ, किनकि तपाईको सपना सबैभन्दा पहिले तपाईले नै हेरिरहनु भएको हुन्छ। अब अर्को कुरा गरौँ, योग्यता र कागजातहरू के के हुन् त। तपाईहरूको सपना पुरा गर्नको लागि यो कामका लागि आवश्यक चिजहरू मिनिमम इङ्ग्लिस स्किल CLB 4.5 बाट माथि हुनु जरुरी हुन्छ, जसलाई IELTS पनि भनिन्छ। कक्षा 10 वा +2 वा SLC pass भएको पनि मान्यता दिएको छ यो सेक्टरमा। अनुभव भए राम्रो, तर अनिवार्य छैन। अनुभव छ भने धेरै राम्रो हुन्छ। तपाईसँग एक्सपिरियन्स त यहाँ धेरै नै काम गर्ने गर्छ, यदि नभए पनि यो सेक्टरमा भने अनिवार्य देखिँदैन। पुलिस क्लियरेन्स, यसको बारेमा फुल डिटेल्स मैले बनाइसकेको छु, भिडियोमा गएर हेर्न सक्नुहुन्छ अरू भिडियोमा। र मेडिकल टेस्ट र बायोमेट्रिकको बारेमा पनि बनाइसकेको छु। यो चाहिँ तपाईले कागजात र तपाईको योग्यतामा पर्न जान्छ। कुनै कुनै कम्पनीले फुड सेफ्टी सर्टिफिकेट पनि माग्न सक्छ। यदि तपाईँ यो सेक्टरमा काम गरिरहनु भएको छ भने 6 महिनाभन्दा धेरै नेपालमा होस् या विदेशका कुनै पनि ठाउँमा तपाईहरूले फुड सेफ्टी सर्टिफिकेट चाहिँ बनाउन एकदमै जरुरी हुन्छ। जुन नेपालबाट वा कुनै पनि कन्ट्रीमा काम गरिरहनु भएको छ भने फिजिकल्ली रूपमा पनि जान सकिन्छ र अनलाइनबाट पनि लिन सकिन्छ। प्राय गल्फ कन्ट्रीमा भने अनलाइन भन्दा पनि फिजिकल्ली रूपमा कम्पनीले नै पठाउने गर्छ। त्यसमा तपाईहरू पनि सामेल भएर फुड सेफ्टी सर्टिफिकेट लेभल अनुसारको तपाईले लिनुभयो भने तपाईलाई यहाँ आउनको लागि एकदमै सजिलो हुन्छ। सर्भिस जब भनेको केवल काम मात्र होइन, क्यानाडाको PR journey सुरु गर्ने एउटा भरपर्दो बाटो पनि हो।
जुनसुकै स्किल भए पनि आजै तयारी सुरु गर्नुहोस्। तपाईँले आज तयारी गर्नुभयो भने तपाईँ 2026सम्म तपाईँको काम सफल हुनेछ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुहोस्। नेपाली टु क्यानाडा अर्को एपिसोडमा हामी फेरि मिल्नेछौँ। तपाईँसँग केही जिज्ञासाहरू छन् भने अवश्य पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सका आधारमा मैले फेरि अर्को भिडियो बनाउने छु। आजलाई भने बिदा चाहन्छु। तपाईँको दिन होस् या रात, सधैँ शुभ रहोस्। धन्यवाद।